प्रजातन्त्रको व्यवस्थित व्यवस्थापनको पक्षमा वर्षौँदेखि लड्दै भोग्दै लाग्नुभएको, अहोरात्र खट्नुभएको, मैले सम्मान गर्नुपर्ने मेरो आदरणीय गुरुदाई लगायत सम्पूर्ण उपस्थित नेतागणहरूमा म हृदयको अन्तःस्थलबाट यहाँहरूलाई जय नेपाल भन्न चाहन्छु, स्वीकार। र उपस्थित सबै साथीहरू जो मुलुकभरिबाट जति काठमाडौँमा एभाइलेबल हुनुहुन्थ्यो, भर्खरै नेपाली काङ्ग्रेसको एउटा समूहले गएको सो सबै नेता, यहाँ सबै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ जोसँग मैले गौण रूपमा अध्ययन गरेको स्मरण गऱ्यौँ भने एउटा मात्रै घटना सम्झँदा पनि हामीलाई काफी हुन्छ यो पार्टीलाई बुझ्नको निम्ति। बीपी कोइरालालाई जति बेला जेलमा राखिएको थियो, जति बेला कस्टडीमा राखिएको थियो, त्यति बेला बीपी कोइरालाले त्यहाँ एउटा आर्मीको जनरल, एउटा आर्मीको हवलदारसँग ती आर्मीको हवलदारले टोइलेट जाँदाखेरि प्रयोग गर्ने कुचिएको सिलरको आङखोरा राखेर त्यो आङखोरामा मुठीभर चामल हालेर अनि साना मुठा दाउरा हालेर कतिपय भात पकाएर प्रजातन्त्रको निम्ति काङ्ग्रेस पार्टीको तर्फबाट काङ्ग्रेस पार्टीको संस्थापक नेताको हैसियतले लडेर स्थापना गरिदिएको यो पार्टी। र यो पार्टीमा हाम्रा साथीहरू, हाम्रो नेताहरू, तमाम नेताहरू लागिरहँदाखेरि यहाँ यो पार्टीमा यसरी कारवाही भोगिएला अथवा हँसिया हटाउनमा भोट नहालेबाट यति ठुलो पुरस्कार प्राप्त होला भनेर कोही पनि यो पार्टीमा लागेन। यो पार्टीमा काम गरिरहँदाखेरि त्यो बीपी कोइरालाको संसार भट्टराईको गिरिजाको त्यो कन्ट्रिब्युसन र आम हजारौँ मान्छेहरूले दिनुभएको बलिदानी अनि सयौँको सङ्ख्यामा हुनुभएका नेपाली नागरिकहरू हुनुभएको सहित तिनीहरूको रगत र त्यो रगतले सिन्चित यो प्रजातन्त्रको रक्षाको निम्ति आफूलाई मन लागेर मन पराएर मान्छे काङ्ग्रेस बनायो। र यो काङ्ग्रेस बनिरहँदाखेरि हामीले के सोचेको होइन भने यो काङ्ग्रेस बनिरहँदाखेरि हाम्रो काङ्ग्रेस पार्टीको अधिवेशनमा समेत सयौँको सङ्ख्यामा प्रहरी प्रयोग गरेर हाम्रा पार्टी सभापतिहरू पार्टी सभापति बन्दैन भन्ने अपेक्षाले हामी काङ्ग्रेस बनाएको। त्यो घटनाहरू हामीले दिन रात देख्यौँ। त्यसको ज्वलन्त साक्षी गुरुलाई नै हुन्छ। हामीले महाधिवेशन सकिसकेको म त भनिरहेको थिएँ, तर मैले सुनेको गुरुलाई त्यो कुरा सशक्त रूपमा उठाउनु भयो भने र मैले यो कुरा भन्नुपर्छ। आज साथीहरू जो कार्यक्रम गर्नुभएको छ, तपाईँहरूभन्दा धेरै अगाडिदेखि हामी सफल हो। हामी गत 14औँ अधिवेशनको पूर्व सन्ध्यामा राजेन्द्र गोसाइँ हुनुहुन्छ, तपाईँहरू धेरैलाई थाहा होला, कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। यो मिडिया मार्फत नेपालको इतिहासमा यो दर्ज गराएर भोलि हाम्रो आउने सन्ततिले पढौँ कि आफ्नै पार्टी तिमीले कलममा घोटाएनौ। अनि त्यति मात्र होइन, साथीहरूको औराको रूपमा खटेर चुनाव जिताउनु भयो, मान्छे चुनाव जितेर आएर लोगो लगाएर पार्टीको मेम्बर भएर भित्र छिरिसके अनि तिमीले असहयोग गर्यौ भनेर हाम्रा साथीहरूको हत्या गर्ने काम भएको छ। यसको हामीले देशैभरिबाट हरेक क्रियाशील साथीहरूले आफ्ना ठाउँबाट, घरबाट, आफ्नो टोलबाट, आफ्नो वार्डबाट, जिल्लाबाट यसको प्रतिकार गर्नुपर्छ। साथीहरू, एक दिन मरेर जाने जिन्दगी हो, छोड्नुहोस्, केही हुनेवाला छैन। हाम्रा क्रियाशील कटाउनेहरूलाई भगवान्ले टिकट कटाउनेवाला छ, ईश्वरभन्दा माथि कोही हुँदैन। म तपाईँहरूलाई एउटा घटना सुनाउन चाहन्छु सत्यमा आधारित। भगवान गौतम बुद्ध, भगवान गौतम बुद्धको जीवनकाललाई हामीले गौण रूपमा अध्ययन गऱ्यौँ भने उहाँका एकजना काकाका छोरा देवदत्त भन्ने झन्डै झन्डै समकक्षी, तर उहाँको दाइ, उहाँको दाइ हुनुहुन्छ र उहाँले सदैव सदैव बुद्धलाई दुःख दिनुहुन्छ। यो बुद्ध चाहिँ सिद्धार्थ गौतम हुँदादेखि बुद्धले बुद्धत्व प्राप्त गरेसम्म उहाँले सधैँ दुःख दिनुहुन्छ र हुँदा हुँदा कयौँ पटक त देवदत्तले बुद्धलाई मार्ने योजना समेत बनाउनुहुन्छ। म तपाईँलाई कुनै कथा बनाएँ, यो लेखिएको इतिहास, जीवन्त इतिहासको बारेमा तपाईँलाई सुनाउँछु। र देवदत्तलाई भित्र के छ भने बुद्धलाई मैले सखाप गर्न पाएँ भने, यो बुद्धलाई मैले मारिदिन पाएँ भने या कुनै हिसाबले मैले बदनाम गरिदिन पाएँ भने यो कपिलवस्तुको राजशासन मेरो हातमा आउँछ भन्ने उनको मानसिकतामा आउँछ। हुँदा हुँदा जब बुद्धले बुद्धत्व प्राप्त गर्नुहुन्छ, प्राप्त गरिसके पछाडि अब बुद्ध त धेरै पपुलर हुनुहुन्थ्यो। बुद्धका पछाडि त हजारौँ हजार मान्छेहरू, व्यापारीहरू, उद्योगपतिहरू, राजाहरू, मन्त्रीहरू पछाडि लाग्न थाले, बुद्धको डिसाइपल बन्न थाले। भनेपछि के गर्नु भनेपछि अब सङ्घमा आफै प्रवेश गर्ने, बुद्धको कमिटीलाई सङ्घ भन्छ, त्यो सङ्घमा चाहिँ आफै प्रवेश गर्ने र त्यहाँभित्र फेरि भाग लिनुहुन्छ भनेर देवदत्त भिक्षु बन्नु। देवदत्त भिक्षु बनिसके पछाडि देवदत्तले बुद्धको सङ्घलाई पनि टुक्र्याउनु र पछि टुक्रिसके पछाडि सङ्घमा रहेका धेरै भिक्षुहरू फेरि बाँकी। अब त्यति नै नपुगेपछि देवदत्तले एउटा षड्यन्त्र गर्नुहुन्छ। अन्तिममा के गर्नुहुन्छ भने बुद्ध चाहिँ एउटा पहाडको मुनिबाट हिँडिरहेको हुन्छ, पहाडको माथि चित्रामा बसेर आउने ठुलो ढुङ्गो झारेर बुद्धलाई मार्ने प्रयत्न गर्नुहुन्छ। हुन्छ के भने इतिहासले के भन्छ भने जुन ढुङ्गो उहाँले झारेर बुद्धलाई थिच्न खोजिरहनु भएको थियो, यो यसरी झार्नु हुँदाखेरि उहाँ चिप्लिनुहुन्छ, लड्नुहुन्छ र बुद्ध उभिएको ठाउँमा ठ्याक्कै झर्नुहुन्छ। त्यसबाट बुद्धले उठाएर लानुहुन्छ, उपचार गर्नुहुन्छ, तर देवदत्त बाँच्दैन, देवदत्त बाँच्दैन, देवदत्तको मृत्यु हुन्छ। यहाँनिर मैले तपाईँलाई यो कहाँ जोड्न खोजेको हो भने अहिले हामीले हिजो अस्ति भर्खर झलझलीलाई याद छ, यही ठाउँमा हामीले भेला राखेर नेपाली काङ्ग्रेसको धेरैवटा पदाधिकारीहरूलाई मत दिएर हामीले जिताएर पठायौँ। आज हाम्रा साथीहरूलाई कारवाही भइरहँदा हामीले मत दिएर जिताइएका पदाधिकारीहरूको रोल अर्को देवदत्तको जस्तो नबनोस् र उहाँहरूले यदि अपराध कर्म गर्नुभएको छ, षड्यन्त्रमूलक ढङ्गले हाम्रा साथीहरूलाई कारवाही गर्ने पक्षमा काहीँ न काहीँ उहाँको अघोषित रूपमा त्यसमाथि उहाँहरूको समर्थन छ भने लेखेर राख्नुहोस्, यो तपोभूमि हो, यो काठमाडौँ त तपोभूमि हो। अझ हाम्रो विष्णु राईलाई जहाँबाट आउनुभएको छ खोटाङको हलेसीमा पद्मसम्मले 3 महिनासम्म ध्यान गर्नुभएको दुनियाँको सबभन्दा ठुलो 3वटा शक्तिपीठ मध्येको एउटा पीठ हो र म राईको बच्चा जनजाति। एकपल्ट उहाँले पूजा गर्नुभयो भने धेरै देवदत्तहरू खलास हुनेवाला छन्। र साथीहरू, आज काङ्ग्रेसमा हाम्रो धारणा के हुनुपर्छ, हामीले के गर्नुपर्छ, हामीले देशको आर्थिक विकास कसरी गर्न सकिन्छ, समुद्र नेपाल कसरी बनाउन सकिन्छ, पर हाम्रो हुम्लामा, हाम्रो डोल्पामा, हाम्रो मधेसमा, हाम्रो पहाडमा अहिले भर्खर एसएलसी पास गर्दै गएका, एसएलसी पास गर्दै गएका छोरीहरू जो नर्स बन्न चाहन्छन्, जो डाक्टर बन्न चाहन्छन्, जो सिए बन्न चाहन्छन्, जो आइपिएस बन्न चाहन्छन्, ती बच्चाहरूलाई पढ्ने व्यवस्थाको सुनिश्चितता हामीले कसरी गर्न सकिन्छ। अनि गाउँमा अहिले किसानहरूको खेतमा कयौँ ठाउँमा पुलहरू भत्किएका छन्, ती इमर्जेन्सी बजेट प्रदान गरेर हाम्रो राज्य सरकार, हामी बसेको राज्य सरकारले कसरी ती पैनीहरू पुलहरू बनाउन सकिन्छ, ट्याक्सी चालकहरूका बच्चा स्कुल जान सक्ने अवस्था कसरी क्रिएट गर्न सकिन्छ, एउटा कर्मचारीको साथीले घुस खाँदैन, उसले काठमाडौँमा बसेर एउटा सुब्बाले अथवा एउटा खदारले आफ्ना होनहार साना चिचिला बच्चाहरूलाई कसरी एउटा फकालो सुन्दर फुल जस्तो एउटा जिन्दगी बोकेका बच्चाहरूलाई कसरी एउटा डाक्टर इन्जिनियर बनाउन सक्छ र सिए बनाउन सक्छ। भविष्यमा हाम्रो प्रत्येक घरमा हाम्रा बच्चाहरू कसरी इन्डिपेन्डेन्ट आफै बाँच्न सक्ने स्वावलम्बी नेपालीहरू बन्न सक्छन् र संसारको समृद्ध कन्ट्री 10वटा कन्ट्रीहरूमध्येमा आगामी 20 वर्षभित्रमा यो मुलुकलाई कसरी पुर्याउन सकिन्छ भन्ने टपिक्समा आज काङ्ग्रेसले बहस हुनुपर्छ। तर आज काङ्ग्रेस अल्मलिएको छ, आज काङ्ग्रेस अल्मलिएको छ। काङ्ग्रेस पार्टीभित्र कसरी शेखर कोइरालाको गुटलाई सक्ने, कसरी गुरु इन्द्र शर्मा लगायतका विष्णु राई लगायतका सबै साथीहरूलाई सेबोटेज गर्ने र 85मा कसरी फेरि सत्ता क्याप्चर गर्ने। तर मलाई के लाग्छ भने यो यस्तो जुन सपना साथीहरूले देखिरहनु भएको छ, हामी पनि राजनीति गर्दैछौँ, हामी पनि गिर्जाको क्षेत्रबाट आएको मान्छे हो, मजदुर आन्दोलनले गिर्जाको कसरी लड्नु भन्ने इतिहास राम्रो पढाएको छ हामी। र जेनेटिकली हामी कोइराला नभए पनि हामी आस्थाका आधारमा हामी कोइराला हो। राणा शासन हालेको कोइरालाहरूको त्यो बुद्धि हामीसँग पनि छ। अहिले जेनेटिकल रूपमा राणाहरूको यो जिन राणाहरूको काङ्ग्रेसभित्र नभए पनि तर बुद्धि चाहिँ 7 साल अगाडि र व्यवहार जुन आफ्ना कार्यकर्ताहरूमाथि काङ्ग्रेस पार्टीले गरिराखिएको छ, हामी बीपी कोइरालाको आत्मा बोलाएर पनि सफा हुन्छ। हवस् त साथीहरू, लानु होला। अब साथीहरू जो कारवाही गर्नु भएको छ, तपाईँहरूले त्यहाँसम्म माग्नुहोस्, किन आत्तिनु? त्यो गुटको कारवाही हो। मैले अस्ति नै भनिरहेको छु, पार्टी गाडी जस्तो गराएको छ। हामी कर्मचारी हो, हामी कर्मचारी हो नि, हामी त आस्थाको आधारमा आयो। र तपाईँ हामी सबै हाम्रो आफ्नो हैसियत छ, हाम्रो आफ्नो कन्ट्रिब्युसन छ यो पार्टीमा। मृदुलाले दिदी हुनुहुन्छ, वैशाली कृषकको आन्दोलनमा जब गिरिजाबाबु हाउस एरेस्ट हुनुहुन्थ्यो, सुजाता तिमीलाई लिएर बक्साएर भात र दिदी भनेर अमेरिका गएर दिदी कहाँ निःशुल्क भात खाएर आयो। एकपल्ट पानी पकाइदिएको जस्तो दिदीका नाममा कयौँ काङ्ग्रेस राम्रो पाउनुभयो होला। सुशील राईदेखि लिएर गिरिजाबाबुदेखि लिएर हामी जस्ता सडकबाट गर्दाहरूलाई पनि अमेरिकामा चाहिँ म्यानहटनमा राखेर म चाहिँ साइनिङ स्टार कि के भनेर चिन्थ्यो दिदीको। म्यानहटनमा चाहिँ कयौँ 17 दिन त मैले खोर्सानी झोल खाएको सुतेको। अब गुमनाम हुनुहुन्छ उहाँ, तर केन्द्रीय सचिव बन्नु भएको छैन बिचरा, अर्कोपल्ट भोट हालिदिनु। यति भन्दै भेट्न पाइयोस् र कोही निराश हुनु।